नेपालमा एक व्यक्तिले गर्भवती कुकुरलाई स्लिपिङ ट्याब्लेट खुवाउँदै लगातार यौनजन्य दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। भाइरल भएको भिडियो 2-3 दिनदेखि सामाजिक सञ्जालमा अपलोड गरिएको थियो, जसलाई स्थानीय पत्रकार र पशु अधिकारकर्मीहरूले सार्वजनिक गरेका थिए। भिडियोमा देखाइएको दृश्य अत्यन्त पीडादायक छ, जसमा कुकुरलाई अत्यधिक पीडा दिइएको स्पष्ट छ। यस भिडियोमा देखाइएको कुकुर गर्भवती रहेको दावी गरिएको छ, जसले घटनालाई अझ अमानवीय बनाएको छ। घटनाका मुख्य आरोपी 60 वर्षीय दलबहादुर राई फरार रहेका छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको छ। यो घटना विराटनगरमा भएको हो, जहाँ स्थानीय पशु कल्याण समूह र अधिकारकर्मीहरूले अनुसन्धानमा सक्रिय सहयोग गरिरहेका छन्। यो घटना करिब 6 महिनादेखि दोहोरिँदै आएको बताइएको छ। आरोपी दलबहादुर राईले विभिन्न कुकुरहरूलाई आफ्नो घरमा ल्याउने, स्लिपिङ ट्याब्लेट खुवाउने र त्यसपछि यौन दुर्व्यवहार गर्ने गरेको आरोप छ। स्थानीयहरूका अनुसार राईले यस्तो हरकत बारम्बार गर्दै आएका थिए। आरोपीमा कुनै मानसिक समस्या समेत नभएको बुझिएको छ। स्थानीयहरूले बताए अनुसार राईले 6 महिनादेखि कुकुरहरू ल्याउने र छोड्ने गर्थे, तर यसलाई गम्भीर रूपमा लिइएको थिएन। घटना सार्वजनिक भएपछि मात्र यसको गम्भीरता थाहा भएको छ। आरोपी राई घटना सार्वजनिक भए लगत्तै फरार भएका छन्। ट्र्याकिङबाट उनी इलामतर्फ गएको जानकारी प्राप्त भएको थियो, तर अहिले उनको मोबाइल फोन अफ छ, जसले अनुसन्धानलाई जटिल बनाएको छ। पशु अधिकारकर्मीहरूले यो घटना निकै निन्दनीय भएको बताएका छन्। पशु अधिकारकर्मी विश्वराम कार्की यसलाई मानवीयताहीन अपराध भनेका छन्। यो घटना 6 महिनादेखि चलिरहेको थियो र हामीले स्थानीयहरूको सहयोगमा भिडियो प्राप्त गरेका हौं, कार्कीले सुनाए। आरोपीले कुकुरहरूलाई स्लिपिङ ट्याब्लेट खुवाएर दुर्व्यवहार गर्ने गरेको पाइएको कार्कीले बताए, जसले पशुहरूको स्वास्थ्य र जीवनलाई जोखिममा पारेको उनको भनाइ छ। कार्कीका अनुसार यो केसलाई कानूनी रूपमा अघि बढाउनका लागि उजुरी दर्ता गरिएको छ र प्रहरीले अनुसन्धान थालेको छ। पशुकर्णी गर्ने व्यक्तिको हरकत हेर्दा उनमा मानवीयता नै नभएको देखाउँछ, एक पशु अधिकारकर्मीले भने, जसले गर्दा ऊ केवल पशुप्रति क्रूर मात्र होइन, सम्पूर्ण समाजका लागि खतरा बन्छ। यो घटनाले नेपालमा पशु अधिकारको मुद्दालाई फेरि एकपटक अगाडि ल्याएको छ। सामाजिक सञ्जालमा हजारौं प्रयोगकर्ताहरूले यस विरुद्ध आवाज उठाएका छन् र पशु कल्याण अभियन्ताहरूले आरोपीलाई कडा सजायको माग गरेका छन्।